प्रचण्ड प्रधानमन्त्री हुने प्रबल सम्भावना छ।
फेरि प्रचण्ड प्रधानमन्त्री,
प्रचण्ड चौथो पटक प्रधानमन्त्री हुँदैछन्। रासपाको पनि कहीँ न कहीँ भूमिका छ। सबै मुद्दाहरू चाहिँ खारेज भएर अथवा ती चाहिँ प्रमाणित नभएर अदालतले उहाँलाई उहाँको मुद्दा सामान्य तारिकमा लड्न मिल्ने भनेर अदालतको फैसला आयो भने अनौठो नमान्दा हुन्छ माननीय रवि लामिछानेको हकमा। र माननीय रवि लामिछाने पनि कुनै मन्त्रालय होइन, अब त्यो यो नै मन्त्रालय त नभनौँ अहिले, यो सरकारले माग कट्दैन, आत्मगत रूपमा चाहना राख्दा बदलाव दिन सक्ने र 3 करोड जनतालाई एकैचोटि नेतृत्व गर्न सक्ने एउटा राजनेतामा हुने खुबी प्रचण्डले प्रदर्शन गर्ने लक्षण देखाउनु भएको छ क्या।
गृहमन्त्री भन्नु न किन?
नेपालका भएका जति पनि आफूलाई वामपन्थी भन्ने नेताहरू छन् ती नेताहरूलाई जोख्ने एउटा तुलो राख्ने हो भने प्रचण्डै अगाडि हुन् र त्यो गतिशीलता लिएर चाहिँ नयाँ दौडमा हिँड्ने आँट गर्न सक्ने पात्रको नामै प्रचण्ड हो क्या। प्रचण्ड आफैले पनि जनता के चाहँदो रहेछ र जनताले खोजेको कुरा के रहेछ, म त उल्टो बाटो हिँडेर छु, जनतातिर फर्किने सोच प्रचण्डमा पलायो कि भन्ने लाग्छ मलाई। मुलुकमा भएका चरम भ्रष्टाचार विरुद्ध, तस्करी विरुद्ध, ठगी विरुद्ध चाहिँ निर्ममताका साथ कारबाही अगाडि बढायो। यो जुन स्पिडमा प्रचण्ड नेतृत्वको सरकार गइराखेको थियो त्यसलाई चाहिँ तेजोवध गर्न अथवा आफ्ना जो हिजो राज्य सञ्चालनका क्रममा गरिएका समस्याहरू चाहिँ ढाकछोप गर्ने उद्देश्यले मात्रै बनेको सरकार हो यो। नेपालको 46 साल पछिको जति पनि राजनीतिक रूपमा सरकारहरू बने, बलियो सरकारको रूपमा चाहिँ प्रचण्ड नेतृत्वको सरकार देखा पर्यो, जनता र राष्ट्रको लाई केन्द्रमा राखेर हेर्दा।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। पछिल्लो समय राजनीति नेपालको पेचिलो बन्दै गएको छ। पछिल्लो समय बारम्बार काङ्ग्रेसका शीर्ष नेताहरू भारत भ्रमणमा गइरहँदाखेरि पनि भारतले उहाँहरूलाई कुनै पनि वास्ता नगरेको अवस्था छ। पछिल्लो समय देशको परराष्ट्र मन्त्री आर्जु राणालाई जसरी भारतले अपमूल्यन गर्यो, त्यस लगत्तै महामन्त्री, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई अगाडि सारेर भारत भ्रमणमा पठाइयो, तर उहाँको पनि प्रभाव देखिएन। त्यसपछि नेपालको राजनीतिमा संशय पैदा भएको छ। अब के हुन्छ, सरकार कति दिन ओली सरकार रहन्छ कि रहँदैन भन्ने विषय पनि पेचिलो बन्दै गएको छ। यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा लोकनाथ सुनालजी हुन्छ, राजनीतिक विश्लेषक र बौद्धिक व्यक्तित्व। हजुरलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय नेपाली राजनीतिलाई जुन कोणबाट, आम सामान्य जनताको कोणबाट यो पावरफुल शक्ति, पावरफुल सरकार, ओली त यति पावरफुल सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री हुन् भन्ने गरिन्थ्यो नि, त्यो देखिएन नि सुडाल सर, के हो यथार्थ?
अब यो राजनीतिमा यो जन्मँदै पनि यो बलियो गरी जन्मेको अवस्था होइन, होइन। यो जुन स्पिडमा प्रचण्ड नेतृत्वको सरकार गइराखेको थियो त्यसलाई चाहिँ तेजोवध गर्न अथवा आफ्ना जो हिजो राज्य सञ्चालनका क्रममा गरिएका समस्याहरू चाहिँ ढाकछोप गर्ने उद्देश्यले मात्रै बनेको सरकार हो यो। किनभने दुईटा पार्टीको बिचमा त्यो बहुमत थियो, प्रचण्ड नेतृत्वको सरकारमा आफैमा बहुमत पनि थिएन। माओवादी केन्द्रमा 32 सिट, काङ्ग्रेस लगायत जोडजाम गरेर बनेको सरकार थियो। अधिकतम 5-6वटा दल त्यो सरकारमा सहभागी थिए। तुलनात्मक हिसाबले यो सरकारभन्दा त्यो सरकार राजनीतिक हिसाबले, सङ्ख्या र गुणका हिसाबले चाहिँ कमजोर मानिन्थ्यो। तर नेपालको 46 साल पछिको जति पनि राजनीतिक रूपमा सरकारहरू बने, बलियो सरकारको रूपमा चाहिँ प्रचण्ड नेतृत्वको सरकार देखा पर्यो, जनता र राष्ट्रको लाई केन्द्रमा राखेर हेर्दा, जसले मुलुकमा भएका चरम भ्रष्टाचार विरुद्ध, तस्करी विरुद्ध, ठगी विरुद्ध चाहिँ निर्ममताका साथ कारबाही अगाडि बढायो। त्यही कारबाहीको प्रभावले 46 सालदेखि सत्तामा रामरमिता गरेका पात्र प्रवृत्तिहरू चाहिँ एकदम चलायमान, त्यो डरले चलायमान भएपछि त्यो सरकार चाहिँ अपदस्थ भयो र नयाँ सरकार बन्यो र यो सरकार त्यो स्पिडमा जान सक्दैन थियो।
र होइन होइन यो सरकार जानै सक्दैन।
होइन, त्यो त देखियो नि त पछिल्लो समय हो।
यही अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको सरकार 5 वर्ष राखे पनि प्रचण्ड नेतृत्वको तेस्रो कालको प्रधानमन्त्रीको चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको सरकार जुन थियो त्यो सरकार त ऐतिहासिक हो क्या। त्यो स्पिडमा यो सरकार त 5 वर्ष यही सरकारमा राखे पनि अगाडि हिँड्दैन। अब यहाँनिर यो रह्यो। अब राजनीतिक परिस्थिति र यो सरकारको अवस्था चाहिँ जनतामा एउटा भाइब्रेसन, राजनीतिक भाइब्रेसन चाहिँ क्रिएट गर्यो प्रचण्ड नेतृत्वको सरकारले। र माओवादी नेताहरूले अथवा स्वयं प्रचण्ड आफैले पनि जनता के चाहँदो रहेछ र जनताले खोजेको कुरा के रहेछ, म त उल्टो बाटो हिँडेर छु, जनतातिर फर्किने सोच प्रचण्डमा पलायो कि भन्ने लाग्छ मलाई। होइन, जुन उहाँले बोकेको राजनीतिक र हिजो जनयुद्धले बोकेको स्पिरिटबाट त माओवादी केन्द्र पनि स्खलित भएकै हो, त्यो विचारबाट त्यो राजनीतिक यात्राबाट च्युत भएकै हो। छ छ भन्नु एउटा धङधङ्गी व्यक्त गर्नु एउटा कुरा हो, तर राजनीतिक योजना, कार्यक्रम र लगावका हिसाबले त चाहिँ माओवादी नेताहरू पनि जो जो सरकारमा गए ती पनि अछुतो भएर चिल्लै भएर निक्लेका घटनाहरू छन्।
तपाईँले भन्न खोज्नुभयो प्रचण्ड सच्चिने बाटोमा लागे भन्न खोज्नुभयो हो?
सच्चिँदा चाहिँ नेपालका भएका जति पनि आफूलाई वामपन्थी भन्ने नेताहरू छन् ती नेताहरूलाई जोख्ने एउटा तुलो राख्ने हो भने प्रचण्डै अगाडि हुन् र त्यो गतिशीलता लिएर चाहिँ नयाँ दौडमा हिँड्ने आँट गर्न सक्ने पात्रको नामै प्रचण्ड हो क्या।
होइन, मैले पछिल्लो समयको राजनीतिक परिस्थितिको तपाईँलाई जानकारी गराएँ। जुन रूपमा परराष्ट्र मन्त्री आर्जु राणा जसरी भारत जानुभयो, भारतले व्यवस्था जस्तै गर्यो, लगत्तै महामन्त्री जानुभयो, काङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि व्यवस्था गरिसकेपछि यो सरकार कति दिन हो भन्ने प्रश्न उब्जिएको छ। यसको बारेमा के छ तपाईँको
होइन, जनताले नयाँ गतिशीलता, नयाँ विचार, जनताले एक्सन खोजेको छ। अब यो यथास्थितिमा काङ्ग्रेस यथास्थितिबाट मास्तिर उक्लिने पार्टी नै होइन, ऊ यथास्थितिमै घोडा टाले चाहिँ टालेर अब चाहिँ किर्तिपुर चाँगुनारायणका डाँडाहरूमा जनतालाई रोजगारी हुन्छ भनेर हिँड्ने प्रवृत्तिले मुलुकलाई नेतृत्व गर्न सक्दैन। जनताले नयाँ उचाइमा खोजेको छ।
भन्न खोजे? अब तपाईँले भन्न खोज्नुमा अन्तर्राष्ट्रिय शक्तिले पत्याएन होइन? त्यसो भए
होइन, अब अन्तर्राष्ट्रिय कुरा गर्दा तपाईँको अमेरिकाको डोनाल्ड ट्रम्पको विजय होइन, उसको विजयी यात्रा के कारणले भयो त्यहाँ पुग्नु पर्यो नि। नेसन फर्स्ट, राष्ट्रियता चाहिँ मेजर कुरा हो, राष्ट्र पहिलो हो, राष्ट्र प्रधान हो, राष्ट्र प्रमुख हो भन्ने मुद्दा चाहिँ आज अमेरिका अथवा युरोपकै चाहिँ मुलुकहरूमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय पोलिटिक्स चाहिँ नेसन फर्स्टको दिशामा गयो क्या, राष्ट्र पहिलो भन्नेतिर। र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा पनि भीषण बदलाव आउँदैछ क्या। हिजो एक ध्रुवीय अमेरिका बोलेपछि अमेरिका भनेपछि भन्ने थियो, अब विश्वको राजनीतिक शक्ति सेन्टर पनि बहुध्रुवमा गयो क्या। चाइना एउटा शक्तिको रूपमा भयो, अहिले युक्रेनमा चाहिँ पुरा नाटो लाग्दा पनि रसियाले एक्लै दम्काइराखेको छ। त्यसो हुँदा अमेरिका फेल हो नि त। युक्रेनको राष्ट्रपति अथवा युक्रेनले रसियासँग गरेको लडाइँ चाहिँ फेल हुनु, त्यो हार्नु, त्यो पछाडि फर्किनु भनेको राजनीतिक रूपमा अमेरिकाले हार्नु हो, नाटो सेनाले हार्नु हो क्या। त्यहाँभित्र त त्यो छ नि त, दृश्यमा पो छैन त, राजनीतिमा त यो पनि बुझ्नु पर्यो। अमेरिका संसारलाई आफ्नो अधीनमा राखेर ऊ सम्पत्ति कब्जा गर्ने उसको उद्देश्य हो। उसका फन्डा शान्ति होलान्, सुशासन होलान्, मानवाधिकार होला, के के यो संसारभरि चाहिँ INGO मार्फत उसले आफ्नो खेती गर्छ। अब तपाईँले अन्तर्राष्ट्रिय राजनीतिकै कुरा गर्दा इजरायललाई चाहिँ ब्याक पम्पिङ गरेर चाहिँ पेलेस्टाइनहरू विरुद्ध चाहिँ त्यहाँ त कत्लेआम गराइराखेको छ, लेबनानसँग त्यत्रै टसल छ। अब मध्यपूर्वकै हेर्नुहोस्, सिरिया लगायत त्यहाँ चाहिँ अरू थुप्रै मुलुकहरूमा चाहिँ सत्ता अस्थिर छ। त्यसो हुँदा अब इरानले पनि नयाँ पोलमा जाने होइन, त्यहाँ त्यसका आसपासका राष्ट्रहरूको पनि एउटा चाहिँ केन्द्रीकरण भन्नेको मध्यपूर्व नै एउटा शक्तिको रूपमा इरानको नेतृत्वमा चाहिँ उदाउन चाहिँ खोजिराखेको छ। र तपाईँ दक्षिण एसियामा हेर्नुहुन्छ भने यहाँ चाहिँ संसारमा यो आदि इत्यादि मार्क्सवादी एउटा युवा नेता श्रीलङ्काको राष्ट्रपति भइदियो, जबकि त्यो राष्ट्रपति जित्ने युवाले नै म राष्ट्रपति हुँदैछु भनेर कल्पना गरेका थिएन होला। त्यसकारण जनता चाहिँ गतिशीलतामा सोध्छ क्या, र चाहिँ उनले परिवर्तन खोज्छ आम नागरिकले, सुशासन खोज्छ नागरिकले। प्रचण्डले यो कुरा बुझे कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। नेपालको कन्टेन्टमा आउँदा प्रचण्डले यो कुरा गहिरो गरी आत्मसात गरेको हुनसक्छ। त्यसकारण त्यो पोल र अहिले जनताले चाहिँ आम नागरिकले प्रचण्डले केही गर्ने रहेछन् भन्ने त यत्रतत्र जुन तेस्रो कार्यकाल चाहिँ प्रचण्डको अलि महत्त्वपूर्ण लाग्छ मलाई। त्योभन्दा अगाडिका दुईटा कार्यकाल चाहिँ यही अहिलेको प्रधानमन्त्रीकै कार्यकाल जस्तै झारा टार्ने मात्रै थियो। यो अहिलेको कार्यकालले चाहिँ मुलुकको प्रशासनिक मेसिनरी, न्यायालयदेखि सबै क्षेत्रमा बदलाव दिन चाहँदा क्या आत्मगत रूपमा चाहना राख्दा बदलाव दिन सक्ने र 3 करोड जनतालाई एकैचोटि नेतृत्व गर्न सक्ने एउटा राजनेतामा हुने खुबी प्रचण्डले प्रदर्शन गर्ने लक्षण देखाउनु भएको छ क्या। यो सरकारले माग कट्दैन, यो बलिया
चिसो काटाउँदैन त्यसो भए।
के अरे लुता लङ्गडा चाहिँ मागलाई भन्ने बुढापाकाको उखान छ नि। त्यसकारण यो सरकारले चाहिँ अब नेपालको मौसम अनुसार यसले गर्मी भेट्दैन, यो जाडोमै कठ्याङ्ग्रिन्छ। हेर्नुहोस्, यो जाडोमै यो सरकारको आयु समाप्त हुने लक्षण देखा पर्दैछ। किन भन्छु भन्नुहुन्छ भने परराष्ट्र मन्त्रीको पनि ओजन देखिएन। आज परराष्ट्र मन्त्रीको अथवा हाम्रो देशको परराष्ट्र नीति हाम्रा नेताहरूले अपनाएको परराष्ट्र गतिविधिका कारणले लज्जित बनाएको अवस्था छ।
होइन, भाइटिका लाएर आउनु भएको छ, तपाईँ त कहाँ त्यति कमजोर नभन्नु
अब यो भाइटिका राजनीतिमा न दाजु हुन्छ न भाइ हुन्छ, अब राखी बाँध्ने टिका लाउने यी कुराको बहसै नगरौँ। यहाँ राखी बाँधेर आफ्नो हुने राजनीतिमा यो हुँदैन। जङ्गबहादुरलाई पछाडिबाट माथवर सिंह उनकै भान्जाले गोली ठोक्दै हुन् क्या। त्यसो हुँदाखेरि यो अब राखी बाँधेको त्यो पनि अर्को देशको मान्छे, त्यो व्यक्तिगत एउटा सम्बन्ध भयो। त्यो राखी र भाइटिकाको राजनीतिमा सम्बन्ध हुँदैन, त्यसले राजनीतिमा कुनै अर्थ राख्दैन,
अनि त्यो त काम गरेन नि त भन्नु खोजेको
राजनीतिमा त्यसले कामै गर्दैन। तपाईँ बाउ छोरा हुनुको कुराले पनि अर्थ राख्दैन क्या राजनीतिमा। राजनीति भने त्यो चिज हो क्या, त्यहाँ विचारको कुरा हुन्छ, त्यहाँ गतिशीलताको कुरा हुन्छ, त्यहाँ लेनादेनाको कुरा हुन्छ क्या। दुईटा मुलुकको बिचमा पनि के दिने र के लिने अथवा त्यो सहज सौदाबाजी चाहिँ कहाँबाट हुन्छ भन्ने कुरामा भर पर्छ।
होइन। मैले भन्न खोजेको ओली सरकारले अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गर्न नसक्दाखेरि यो सरकार गर्ल्याम गुर्लुम ढल्छ भनेर अहिले विश्लेषण आइरहेछ नि त।
होइन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन विश्वको राजनीतिमै विभिन्न पोलहरू चाहिँ फरक ढङ्गले पोलराइजेसन हुँदै गएको अवस्था छ। त्यसकारण त्यसको प्रभाव नेपालमा पनि पर्छ। त्यो कुरालाई टिप्न नसकेकै देखिन्छ।
ओलीको त्यो असक्षमता हो।
होइन, अब त्यो यो सरकारको भनौँ, अब एउटा व्यक्ति कति सक्षम भयो असक्षम भयो, सरकार भने त राष्ट्रको टिम हो नि त, राष्ट्रको प्रतिनिधित्व हो। त्यसकारण सरकारले राष्ट्रको पक्षमा, जनताको पक्षमा ठिक ढङ्गले अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति, आफ्नो प्रतिनिधित्व गर्न नसकेको देखिन्छ। त्यसकारण अब त्यहाँ प्रधानमन्त्री मात्रै दोषी भए भन्ने कुरा भएन। विभिन्न मन्त्रालयको जिम्मेवारी लिने मन्त्री र त्यो पार्टी, त्यो सरकारमा सहभागी राजनीतिक दलको पनि अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ कमजोरी आउँदा न सरकारको कमजोरी भयो। त्यसो हुँदा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा राजनीतिक हिसाबले काङ्ग्रेस र एमालेकै कमजोरी देखियो नि त। अनि त्यो कुरा त अनि सरकारमा गएर फ्लो हुने हो नि।
होइन, मैले भन्न खोजेको के भने दुईटा सबैभन्दा ठुला दल काङ्ग्रेस र एमाले मिल्दाखेरिको पनि नेपाली जनतालाई त्यो अपेक्षा अनुसार काम गर्न नसकिने रहेछ र नमिल्ने रहेछ र जनतालाई डेलिभरी दिन नसकिने रहेछ भन्ने प्रमाणित भएन र भने।
होइन, यस्तो हुन्छ नि। अब बलियो भनेर तपाईँलाई उदाहरण दिउँ, हात्ती भयानक बलियो हुन्छ चाहिँ 10 करोडभन्दा माथि कमिला अथवा 10 अरबको हाराहारीमा कमिला, 10 खरबको हाराहारीमा चाहिँ भेला हुने कमिलाको थुप्रोभन्दा एउटै हात्ती ठुलो हुन्छ होला। तर त्यो सुँडमा गयो भने एउटै कमिलाले हात्तीलाई कहाँ कहाँ बनाउँछ नि त। त्यसकारण बलियो र दुब्लो हुनुले भएन क्या। अन्तर्राष्ट्रिय जगतमा र तत्कालीन अवस्था, अन्तर्राष्ट्रियको राजनीति, आफ्नो राष्ट्रको स्वाभिमान र स्वाधीनता, जनताको अपेक्षा र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई चाहिँ क्याचअप गर्ने नेता नै बलियो हुनु र दुब्लो हुनुले अर्थ राख्दैन क्या।
त्यो समयलाई क्याच गर्नु क्या, समात्नु चाहिँ मेजर कुरा हुन्छ। त्यहाँ ठुलो मोटो भएर, मासु धेरै भएर या चाहिँ गणितको सङ्ख्या धेरै भएर त्यसले अर्थ राख्दैन। त्यसकारण कमजोरभन्दा कमजोर मानिएको एउटा राजनीतिक पात्रले पनि त्यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई भरपर्दो रूपमा लिडरसिप अथवा प्रतिनिधित्व गर्न पनि सक्छ। त्यसकारण त्यस्तै कुराको प्रभाव होला। र अब चाहिँ परराष्ट्र मन्त्री जो भारतमा 3-4 दिन बस्न खोज्नुभयो, बस्नुभयो, उपलब्धि के त भन्दा राजनीतिक रूपमा त हात्ती आयो हात्ती आयो फुस्सा भयो। उहाँको नेपालको परराष्ट्र मन्त्रीको ओजन पनि त्यहाँ चाहिँ भारतीय राजनीतिले त्यति मूल्यबोध गरे जस्तो मेरो आफ्नो सामान्य आँखाबाट लाग्दैन।
होइन, एयरपोर्टमा गाडी नै पठाएन रहेछ,
होइन, लाग्दैन भनी गए त एउटा सामान्य नागरिकलाई पनि त्यो तपाईँ हामी यसो चाहिँ चारधाम घुम्न जाउँ भनेर गए जस्तो अर्थमा त्यो राजनीतिको त एउटा परराष्ट्र मन्त्रीको प्रतिनिधित्व हो नि त, एउटा राष्ट्रको प्रतिनिधित्व हो नि त, त्यसलाई त्यो ढङ्गले भ्यालु दिएन। यसको मतलब अब तिमीहरू ओह्रालो हो, तिमीहरूको अधोगति, तिमीहरूलाई हामी पत्याउँदैनौँ भन्ने भाषा हो नि त राजनीतिमा। अब तिमीहरू हाम्रो नजरमा छैनौ भनेको हो क्या, त्यो भारतले प्रष्ट सङ्केत दियो क्या, हामी तिमीहरूसँग अब राष्ट्रको रूपमा, राष्ट्रिय रूपमा, राजनीतिको रूपमा एउटा चाहिँ समकक्षिताको अवस्थामा हामी हेर्दैनौँ भन्ने उत्तर हो क्या त्यो, होइन? त्यो बढी सम्मान दिनु पनि त्यो अधोगतिको परिचायक हुन्छ। कसैले त्यो असाध्यै ओहो तपाईँ त महान भनिदिन्छ नि, फुलाउने क्या, होइन? त्यसो हुँदा त्यो अति सम्मान पनि ठिक हुँदैन राजनीतिमा, र चाहिँ असाध्यै हेला गर्नु पनि अब दुत्कारेको रूपमा बुझ्नुपर्छ। त्यसै गरी पछिल्लो समय नेपाली काङ्ग्रेसका आदरणीय महामन्त्री गगन थापाजीको पनि भारत भ्रमण जुन उद्देश्य र जुन अनुमान, जुन लक्ष्य, जुन ध्येय राखेर गर्नुभएको थियो त्यो पनि राजनीतिक रूपमा पूर्ण रूपमा असफल देख्छु म। त्यो चाहिँ उहाँको यसो व्यक्तिगत भेटघाटको रूपमा परिणत भयो। जुन त्यो व्यक्तिगत भेटघाटका निमित्त उहाँ गएकै होइन, उहाँ एउटा राजनीतिक मिसन र राजनीतिक गोलका निमित्त जानुभएको हो। उहाँ पनि जुन उद्देश्यले जानुभयो त्यो उद्देश्यमा हात्ती आयो हात्ती आयो फुस्सा भयो, होइन?
खरो उत्रिनु भएन। गगन पनि असफल बने त्यसो भए।
अब उहाँ असफल होइन, अहिले वर्तमान अवस्थामा भारतीय राजनीतिले त्यसलाई महत्त्व दिएन, यसरी बुझ्नुहोस् न।
होइन होइन होइन, मैले यही कुरालाई छोएँ। जसरी ईश्वर पोखरेल लगायतका त्यहाँका जो छन् नि एमाले भित्रका नेताहरू पनि केही दिन अगाडि भारत पठाएका थिए, उहाँहरूलाई पनि व्यवस्था गर्यो। अब गगन थापाहरूलाई व्यवस्था, आर्जु राणाहरू व्यवस्था, अब यो के भइरहेछ देशको राजनीति अन्तर्राष्ट्रिय स्तरमा?
होइन, अब यो होइन, यो कुरा चाहिँ के हो साहिलजी भन्नुहुन्छ भने म एउटा सामान्य नागरिक र अलिकति राजनीतिलाई केलाएर बुझ्दा हेर्दा के हो भने कुनै पनि देशको राजनीति बनी बनाऊ छाता र शक्तिका आधारमा राजनीति गर्न खोज्दाको परिणाम यस्तै हुन्छ।
खस्किँदै गयो हो।
यो धेरै नेताले बेहोर्छन्। राजनीति चाहिँ कुनै पनि मुलुकको जनतामाथि भर गर्नु पर्यो, राष्ट्रप्रति इमान्दार भएर त्यो गरिएको राजनीति हो भने सिङ्गो राष्ट्र र जनतालाई एकैचोटि कुनै पनि विश्वको शक्तिले डोमिनेटेड ढङ्गले हेर्न सक्दैन। हाम्रा राजनीतिक कर्मीहरूले राष्ट्र र जनतालाई यो 46 साल पछिको राजनीतिले पुरै मुलुकप्रति र पुरै जनताप्रति विश्वास गरेर उभिएको भए आज यसरी बडा हिंता बोध गरेर चाउरी परेर होइन आउनुपर्ने, अनि हाम्रै शक्तिले मन्त्री बनायौँ भनेर यहाँ कुम हल्लाउने त जायज होइन नि, यो त रियालिटी नै होइन क्या। त्यसकारण आफ्नो जमिनमा, आफ्नो धरातलमा आफ्ना जनता र आफ्नो राष्ट्रप्रति गौरव गरेर राजनीति गरिया थियो भने आजको परिस्थिति जन्मिँदैन थियो सबै राजनीतिक नेताको हकमा क्या। त्यसकारण सम्पूर्ण नेपालका राजनीतिक नेताहरूले जनतातिर फर्कन, जनतालाई विश्वास गरेर गर, राष्ट्रलाई उँचो राखेर राजनीति गर, राष्ट्रिय स्वाभिमानका साथ राजनीतिक नेतृत्व बन्ने गर त। अनि कसले हराउँदो रहेछ, कसले भ्यालु दिँदो रहेनछ, अनि हेरौँ न, यसको पनि परीक्षा गरौँ न त। यो नागरिक आवाजको सुनवाई गर न। यो लोकनाथ सुडालले मात्र बोलेको कुरा होइन क्या, यो 3 करोड नेपालीको भावना हो क्या राजनीतिमा। त्यसकारण अर्को शक्तिले बनाइदिइहाल्छ, उसको गुलाम गर्नुपर्छ भन्दा राष्ट्रले कति क्षति बेहोरेको छ। यी विभिन्न सम्झौता जो राष्ट्रको हितमा छन्, दूरगामी महत्त्वका सम्झौता भएका छन्, जुन सम्झौताले राष्ट्रलाई हित गर्दैन, जनतालाई घात गरेको छ, राष्ट्रलाई घात गरेको छ। अनि त्यसो गरेर एक थान मन्त्री हुने भनेको त एकजना राजनीतिज्ञले नै भन्थे, त्यहाँ चाहिँ इन्डियामा एउटा कुत्तेका चारा नामको शीर्षकमा बजेटै छुट्याइदिया हुन्छ अरे नि त। भनेपछि नेपाली राजनीतिलाई अथवा नेपाली राजनीतिक नेतृत्वलाई के भनेर बुझिएर छ त? यसरी बुझ्नु पर्यो नि। त्यहाँ अलिअलि चारो छर्देपछि तिनीहरू हाम्रा पल्टामा आउँछन्, यताउता किन्न सकिन्छ भनेपछि हाम्रा नेताहरूको राजनीतिक चरित्र चाहिँ कहाँ रहेछ त? अदृश्य रूपमा बिक्री हुने रहेछ नि त।
होइन, अहिले तपाईँले यसो भनिरहँदाखेरि अहिले भर्खरै प्रधानमन्त्री जानुभयो, आफ्नो फेरि पार्टीमा आन्तरिक रूपमा छलफल गर्ने त्यो किसिमको इमर्जेन्सी आइलाग्यो भन्ने किसिमको सङ्केत पनि मिलिरहेको छ। यसले के हुन्छ त अब? त्यसो भए अबको समीकरण कस्तो बन्न सक्छ, के आकलन गर्न सक्नुहुन्छ?
अबको राजनीतिक समीकरण कुन कुन पार्टी जोडिएलान्, को को आउलान् म जान्दिनँ। समीकरणले प्रचण्ड प्रधानमन्त्री हुने प्रबल सम्भावना छ।
फेरि प्रचण्ड प्रधानमन्त्री
प्रचण्ड चौथो पटक प्रधानमन्त्री हुँदैछन्। अहिलेको राजनीतिक सिनारियोले त्यो कुराको सङ्केत गर्छ। अब माओवादी पार्टीको सिङ्गो टिमको अहिले सरकारमा नजाने निर्णय भयो भने कङ्ग्रेसबाट कोही पात्र प्रधानमन्त्री हुन सक्छ। यसको मतलब शेखर कोइराला प्रधानमन्त्री हुन सक्छन्। त्यसकारण शेखर कोइरालालाई काङ्ग्रेसको राजनीतिक शक्ति, पार्टी सत्ता र पार्टीको राजनीतिक सत्ता सन्तुलनको आधारमा स्वीकार्य हुन सकेन भने बलियो प्रधानमन्त्रीको रूपमा फेरि प्रचण्ड आउनेवाला छन्।
अनि त्यसो भयो भने त तपाईँले त गम्भीर खुलासा गर्नुभयो, रवि पनि आवश्यक पर्ला नि त यो सरकारलाई।
होइन, रविजी आवश्यक पर्ने नपर्ने त्यो राजनीतिले देखाउने कुरा भयो होइन।
त्यो राजनीतिक समीकरण त हो, अङ्कगणित छ, 22 सिट
अनि अब त्यो 22 सिट को पनि एउटा अर्थ होला।
होइन।
अब
एकजनाले भन्नुभएको थियो कि तुरुपको एक्का चाहिँ होइन, तर एक्का चाहिँ एक्का नै हो, रविको पार्टी भन्नुभएको थियो कि
होइन, चारवटा एक्का मध्ये एक्का त मलाई लाग्दैन। अब त्यो आफै रमाउन अब चाहिँ 32 सिट चाहिँ हाम्रो सबै मूलद्वार हो, मुख्य ढोका हो भनेर प्रचण्डले भन्दा ढोका फुक्लियो नि। त्यसो हुँदा त्यत्रो घमण्ड गर्नु हुँदैन। त्यस कारण रासपाको पनि कहीँ न कहीँ भूमिका छ। अब यो समग्र चाहिँ के हुन्छ भने तपाईँले अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दै गर्दा सबै मुद्दाहरू चाहिँ खारेज भएर अथवा ती चाहिँ प्रमाणित नभएर अदालतले उहाँलाई उहाँको मुद्दा सामान्य तारिकमा लड्न मिल्ने भनेर अदालतको फैसला आयो भने अनौठो नमान्दा हुन्छ माननीय रवि लामिछानेको हकमा। र माननीय रवि लामिछाने पनि कुनै मन्त्रालय होइन, अब त्यो यो नै मन्त्रालय त नभनौँ अहिले होइन, त्यसो नहुन पनि सक्छ
गृहमन्त्री भन्नु न, किन होइन? अहिले कतिपयले विश्लेषण के गर्नु भएको छ भने फेरि प्रचण्ड प्रधानमन्त्री भएर रविलाई गृहमन्त्री बनाएर ओली जेल जाने अवस्था पनि सिर्जना हुन सक्छ भन्ने किसिमको विश्लेषण गर्नुभएको छ है।
होइन। त्यो म त्यहाँसम्म अपेक्षा गर्दिनँ।
यो कतिको देख्नुहुन्छ?
अब भएछ भोलि भने राम्रै भनौँला, तर कुरो के चाहिँ हो भने तपाईँलाई अघि मैले भने प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा उहाँले त्यो 16-17 महिनाको आफ्नो नेतृत्वकालमा जुन ढङ्गले राष्ट्रलाई सुशासनको दिशामा लाने निकै कठोर कदमका साथ उहाँले अभिव्यक्ति पनि त्यही रूपमा दिने र व्यवहारमा पनि त्यही कुरालाई चाहिँ पुष्ट्याइ गर्दै जुन ढङ्गले सरकारलाई अगाडि बढाउनु भयो त्यही ढङ्गले सरकार अगाडि बढ्ने भयो भने यो देशमा प्रचण्डलाई 15 वर्षसम्म यो देशको प्रधानमन्त्री उहाँको स्वास्थ्यले साथ दियो भने हेर्ने अवस्था निर्माण हुन सक्छ। यो मेरो अनुमान हो होइन, यो ठोकुवा होइन, यो मेरो अनुमान हो।
जे पनि हुन सक्छ त्यो।
अब कसरी हुन्छ भन्नुभयो भने बाई the way अब तपाईँको मैले अघि भने प्रधानमन्त्री फेरि चाहिँ प्रचण्ड हुने राजनीतिक सम्भावनाहरूका ढोका खुलिसके।
होइन, तपाईँले त्यो दृश्यमा देख्नु भएन भने ताकाताक भएको भागाभाग
सुन्नु न, राजनीतिक रूपमा ढोका खुलिसके। अब प्रचण्ड नेतृत्वको पार्टीले त्यो अवसरलाई चाहिँ सरकारमा जाने लिन्छ कि सरकारमा अर्को पात्रलाई समर्थन गर्ने लिन्छ, त्यो त प्रचण्डको पार्टीको त म होइन नि, प्रचण्डको पार्टीले निर्णय गर्नुपर्छ।
अहिलेको निर्णयले हुन्छ। अब
आज बैठक बसेर निर्णयले पनि हुन्न, त्यो त इन टाइम अर्को बैठक बस्न पनि सक्छ। त्यसो हुँदा मूल कुरो प्रचण्डले राजनीतिक रूपमा के हेर्छन् भन्ने हो क्या। त्यसो हुँदा प्रधानमन्त्री भयो भने यो सरकार चाहिँ 2-1.5 वर्ष अगाडि जाने नै हुन्छ। त्यसो हुँदाखेरि त्यो अवधिलाई चाहिँ प्रयोग गर्ने हो भने अब प्रचण्डसँग साँच्चै जनतातिर फर्किने र राष्ट्रतिर फर्किने हो भने र अब प्रधानमन्त्रीको नेतृत्व गर्ने हो भने प्रचण्डले नेपालको युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने अवसर हो। उहाँले राजनीतिक ढङ्गले सुझबुझ पुर्याउनु भयो भने
होइन, राजनीतिक रूपमा त पछिल्लो समयको खेल हेर्दाखेरि अझ फेरि प्रचण्ड प्रधानमन्त्री बन्ने त पृष्ठ देखिहाल्यो नि, होइन?
होइन, त्यो राजनीतिक रूपमा ढोकै खोलिसक्यो भने मैले यो सरकार त मैले भने माघभरिमा आज पुसको 14 गते 15 गते होइन हुँदैछ। त्यसो हुँदा अब चाहिँ भनेको आज 14 गते, आज 14 गते हुँदैछ भनेको पुसमा 15 दिन भयो, माघमा 30 दिन भयो। यो 40-45 दिनमा तपाईँ 4 घन्टा पछि जान पनि सक्छ, 20 दिन पछाडि पनि जान सक्छ। माघभरिमा यो सरकार हिँडो, केपी ओली नेतृत्वको सरकार माघभरिमा बसाइ जान्छ। अब अर्को सरकार भित्रिने भनेको प्रचण्ड प्रधानमन्त्री हुने ढोका खुलो। बाई the way त्यसमा अलिकति राजनीतिक आन्तरिक शक्तिको नयाँ अभ्यास भयो भने काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पनि सक्छ। त्यसमा शेखर कोइराला सम्भावित उम्मेद्वार देख्छु मेरो आँखाले।
होइन, तपाईँले अब अन्तर्राष्ट्रिय दृष्टिकोणमा प्रचण्डलाई अन्तर्राष्ट्रिय राष्ट्रहरूले कसरी पत्याउँछ कि पत्याउँदैनन्, अलिकति पत्याउँदैन?
होइन, यो अघिल्लो कालमै पनि कूटनीतिक हिसाबमा प्रचण्डको अन्तर्राष्ट्रिय सम्बन्ध फितलो देखिएन। रह्यो कुरा कहाँ भन्नुहुन्छ भने अहिले अन्तर्राष्ट्रिय जगतमा तीनवटा शक्ति सेन्टरको प्रत्यक्ष पोल भइसक्यो क्या, होइन? जस्तो ब्रिक्स सम्मेलन पछिको अथवा चाहिँ चाइना, रसिया, होइन, अब यो भारत भनौँ, अब यो बिचका चाहिँ उत्तर कोरिया, होइन, यो लगायतको एउटा दक्षिण एसियाली शक्तिको सेन्टर अथवा केन्द्रबिन्दु बन्ने भयो, होइन? एसियाली महाशक्ति राष्ट्रहरूको केन्द्रीकृत एउटा शक्ति जो ब्रिक्स सम्मेलनको ब्रिक्सको रूपमा गएर अभिव्यक्त भएको छ र अमेरिका लगायत अब अरू चाहिँ युरोप र एसियाकै फरक देशहरूको पनि एउटा पोल खडा हुन खोजेको छ। अब त्यो कति सक्छ, होइन, अब कति त्यो फलदायी हुन्छ। त्यसकारण विश्वको राजनीति अमेरिकाको ग्रिपमा छैन क्या अब। तर अमेरिका शक्ति होइन भन्ने कुरा होइन, तर पूर्ण शक्ति अब अमेरिका हुन सक्दैन, बहुध्रुवतिर गइसक्यो शक्ति। त्यसो हुँदा अमेरिका निचोर्न बढ्दा युद्धहरूका भड्कावहरू देखिराख्नु भएको छ, होइन? मध्यपूर्वदेखि लिएर युक्रेन, इजरायल र प्यालेस्टाइन, होइन, अब लेबनान, होइन, सिरिया लगायत यो क्षेत्रमा युद्ध भड्किने कुराहरू, होइन? अब त्यसो हुँदाखेरि यी कुरालाई पनि सन्तुलन गर्दा अब हाम्रो चाहिँ चाइना र भारतको पनि एउटा पोल बन्ने भइसक्यो। भारत र चाइनाको सम्मिश्रित राजनीतिक शक्ति नेपालमा चाहिएको छ, त्यो अमेरिकाको चाहिँ प्रभावबाट मुक्त। अब तर हाम्रो राजनीति चाहिँ के हुनु पर्ला भन्दा अमेरिकालाई पनि एउटा शक्ति मान्नुपर्छ। अमेरिकालाई एउटा शक्ति नमान्दाखेरि इग्नोर गरियो भने त्यसले पनि उपद्रव जन्माउने खतरा नेपालमा रहन्छ। त्यसो हुँदा यो त्रिपक्षीय भनौँ, त्रिपक्षीय राजनीतिक शक्ति सन्तुलनलाई यसमा रसियालाई पनि हेर्नुहोस्, रसियाको पनि प्रभाव यहाँ हुँदैन भन्ने कुरा त्यो मूर्खले मात्रै गर्ने हो। त्यसो हुँदा चीन भारतको जोडिने भयो। अब सबैभन्दा बढी अब तेस्रो चाहिँ विश्वकै तेस्रो चौथो शक्तिको रूपमा उदाएको भारतको प्रभाव छैन भनेर नजरअन्दाज गर्नु पनि हुँदैन। ती सबै शक्तिलाई चाहिँ नेपाली जनताको उच्चतम हितमा र राष्ट्रको स्वाभिमान र गौरवलाई अक्षुण्ण राख्न नेपालको अधिकतम पूर्वाधार विकासदेखि यहाँको कृषि उत्पादनदेखि लिएर बहुआयामिक विकासको निमित्त कूटनीतिक प्रयोग गर्नुपर्छ, होइन?
त्यसमा सक्षम को छ त यो अहिलेको नेतृत्वमा?
हो। अब त्यसलाई चाहिँ चातुर्यतापूर्वक मिलाउने नेपालकै सबै राजनीतिक धाराभित्र भएको नेता, कसैले प्रचण्डको गुणगान गर्यो त भन्लान्, तर रियल कुरा के हो भने आजसम्म नेपालका हाई प्रोफाइल भएका लिडर मध्येमा अलिकति आशा गरिने, झिनो आशा गर्न सकिने नेता प्रचण्ड नै हो, प्रचण्ड नै हो। भएका नेता मध्ये तुलना गर्दा प्रचण्ड नै हो। तर म आफू चाहिँ राजनीतिक रूपले पूर्ण प्रचण्डलाई विश्वास गर्न सक्ने ठाउँमा छैन, किनभने त्यो चाहिँ त्यत्रो युद्धबाट आएको नेता वैचारिक विचलन भएर माओवादी पार्टी नै 18-19 टुक्रा भयो नि। त्यसकारण त्यो समेट्न नसक्नु पनि कमजोरी हो। त्यहाँ विचारका कारणले काम गरेन अथवा कन्भिन्स गर्न नसक्ने कुराले काम गरेन। त्यसो हुँदा पछिल्ला चाहिँ गतिविधि, पार्टीले लिएका नीति र त्यो पार्टीका उच्चतम भनिएका हैन केन्द्रीय तहका नेताहरूका गतिविधि, अझ पदाधिकारी लेभलका गतिविधि, उनीहरूको जनतासँगको सम्बन्ध, उनीहरूले देखाउने अन्य प्रवृत्तिसँगको सम्बन्ध, दलाल र चाहिँ दलाल पुँजीपतिहरूसँगका उठबस लगानी र सम्बन्धले के प्रमाणित गर्छ भने यिनीहरू त दलालीकृत त हुँदै गए भन्ने मेरो आफ्नो बुझाइ हो। यो मेरो व्यक्तिगत बुझाइ हो। अब भोलि व्यवहारले प्रमाणित गर्नुभयो भने त्यो झिनो आशा र सम्भावना, त्यो गतिशीलता भनेको चाहिँ प्रचण्डसँग छ। त्यो प्रचण्डले देखाउनु भयो भने हिजो नेता माने हो, अब नेता मान्न पनि आपत्ति भएन, अब समर्थन गर्न पनि आपत्ति चाहिँ हुँदैन। तर त्यो व्यवहारले प्रमाणित गरेपछि मात्रै, अब सैद्धान्तिक रूपले चाहिँ पत्याउन सकिन्न।
हस्, तपाईँसँगको राजनीतिक बहस अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा अब आम जनताले पनि, आम राजनीतिक पात्र र प्रवृत्तिले पनि राष्ट्र र जनताप्रति मुख्य मुद्दा बनाएर राष्ट्र र राष्ट्रको स्वाभिमानलाई, जनताको अधिकतम विकास र हितलाई, जनताका उत्पीडित जनताका दुःख कथा व्यथालाई जति सक्दो चाँडो सम्बोधन गर्ने, यी सहकारी लुटका अपराधी र ठगहरूलाई चाहिँ कारवाही गरेर जनताका बचत फिर्ता गर्ने ढङ्गको चाँडै सरकार बनोस् र अन्यायमा पिल्सिने र प्रभोग गरेर राजनीतिक खिचलोलाई तन्काउने भन्दा पनि बल्झाएर राष्ट्रलाई निकास र विकास दिने राजनीतिक यात्राको सुरुवात गर्नका निमित्त तमाम राजनीतिक कर्मी, तमाम राजनीतिक नेता कार्यकर्तालाई।